हेलो नमस्ते, welcome back to my channel, this is Captain Raj. Har Mahadev guys. सधैँ अरू सोमबार अरू अरू मन्दिर गइन्थ्यो, आज चाहिँ आफ्नै घर छेउको मन्दिर जान आँटेको, त्यही पनि आमा छोरा। सटो लाएर धतुरो सतुरो बोक्यो। अनि thank you so much for this vest होइन, सुजन दाईलाई चाहिँ पहेँलो पनि भयो, पहेँलो भएर काम दियो जोस्। लाग्दिएको अब आज यस्तो मामुलाई मेन चाहिँ उहाँ लानुपर्ने थियो, हस्पिटल लानुपर्ने थियो, त्यही भएर ढिलो हुन्छ भनेर म नगएको क्या। आज फेरि अन्तिम सोमबार एकदम भिड पनि हुन्छ नि त होइन, धतुरो सतुरो कोला सोला सब छ। आउनु छिटो यहाँ टक्क आफ्नै मन्दिरमा आएर चाहिँ मन्दिर जहीँको गए पनि भयो क्या, जानु चाहिँ पऱ्यो होइन, जहीँको गयो हो। अब त्यस्तै पूजा चाहिँ हान्नु पर्ने हुन्छ। चिलमा सुडी चिलमा आउँदै हुन्छ उता। क्यामेरा के भयो यार यो? ए ठिकै छ, ठिकै छ, क्यामेरा ठिकै छ। यहाँबाट जाउँ। ए अर्को 1 गते चाहिँ, अस्तिको 1 गते चाहिँ, अब आउने 1 गते चाहिँ फेरि सोमबार परेको हुन्छ है। ल पूजा सुजा हान्नुपर्छ अब यहाँ। दादा के हो, आर्म्स त अनि ओभर छ त। सुडीलाई पुरै। दादाको आर्म्स त ओभर छ त, आर्म्स त। टिका पनि तिनवटा लगायो क्या। नमः पार्वती पते, हर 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 महादेव शम्भो। ल पूजा आजा हानिसक्यो झ्याप्पा आमा छोराले। कस्तो भोक लाग्यो, केही खाएर जाउँ कि?
होइन बाबा, खा।
अब आज भोक त कस्तो हो, यसो बिहान फलफुल चाहिँ खाएर जाउँ कि भनेको क्या। उता क्या दामी आकाश देखिरहेको छ यार, आकाश हिमाल। अस्तिको टिका लगाएको मुख धोएको छैन रहेछ, छोड्न टिका लगाइन्छु हौ लिली, यहाँ टिका लगाइन्छु। ए ओम नमः शिवाय, ए ओम नमः शिवाय, ओम नमः शिवाय। लु ल आँखा नमस्ते गर, नमस्ते गर, ए नमस्ते गर, नमस्ते, नमस्ते गर लिली। अब जाउँ हामी बिर्तामोड आमाको सुगर चेकअप गर्नलाई, अनि फेरि हामी घर आउँ, त्यसपछि के हुन्छ भन्ने कुरा हो। अब आज चाहिँ म के सोचिरहेको छु थाहा नै छैन, अब पहिला बाहिर चाहिँ निस्कौँ। आस्ते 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 आस्ते, कहाँ कहाँ कहाँ, कता कता, तेरिका तेरिका, यसलाई कति बेला उम्किनु भएको थियो बिचरा। आउन तपाईँ गइहाल्छ भित्र। के भयो के भयो, हेर्नु यो तर्सिएको कि हो। यहाँ आइज है लिली। आइज। जान छिटो। आउनु। महादेव महादेव, हर हर महादेव। हे हे, यो भेस्टले मलाई क्या दामी, कस्तो दामी लागिरहेछ क्या मलाई भेस्ट क्या। दाइले देश होइन, अस्तिदेखि मन परेको थियो, दाइले मागेको ठ्याक्कै रहेछ। ठिक छ, पहेँलो पनि भयो ठ्याक्क आज है। आज राम्रो छ जे होस्। अहिले चाहिँ सुगर चेक खाना नखाइकनको रिपोर्टको लागि हो। अनि भरे चाहिँ फेरि बाबा र मामु जानुहुन्छ। यहाँ के खन्दै रहेछ हौ? आज मौसम पनि कस्तो दामी छ यार। मलाई कस्तो लागिरहेको थियो भने आज लास्ट सोमबार थियो नि त, अनि अरू उयोहरू भिड हुन्छ होइन लास्ट सोमबार त। भिड भन्दा पनि यस्तो हो, अब लाइन बस्न त सकिन्छ, तर मेन भनेको आज मामुलाई अस्तिदेखि फलोअपमा लगिरहेको छौँ नि त, अनि फेरि एकचोटि फलोअपमा लानुपर्ने भयो क्या। त्यो भएर चाहिँ म काहीँ नि नगएको मन्दिर, अनि आफ्नो मन्दिर त नजिकको मन्दिर त त्यो सधैँभरि छ नि त, यहीँबाट चाहिँ भगवान्लाई सम्झेको क्या। माया गर्नु ल, माया गर्नु ल। मामुसँग यस्तो बाटो आउँदा फेरि शुद्धि क्या डराउँछु नि फेरि। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तु अरविन्द्रे भवन भवानी जयतम नमामि। आज त बिहान बिहानै पानी परेर हो कि के हो यो, पुरै हिलो छ त बाटो। धन्न पछाडि टेल डायरी हालेको छु र अब त ढुक्क छ मलाई, ढुक्क छ। खुट्टा चाहिँ यसरी माथि राख्नुपर्छ, नत्र भए हेरी सक्नु हुँदैन खुट्टा। बाइकको भाइजर लिम, ए हेलमेटको भाइजर लिम भनेर सोचिरहेको थिएँ, फेरि हेलमेटै लिनुपर्छ नयाँ जस्तो लागिरहेछ। र हिलोमा बिचरा पछाडि बस्ने मान्छेलाई पनि यो रोड आउँदा क्या आनन्द आउँछ होला यार। आम्मामा बल्ल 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 रोड आयो जस्तो लाग्छ होला है। घाम पानी घाम पानी सेलको बे जस्तो भइरहेछ आज यार। पानी पनि छिटाइरहेछ भने आज यहाँ पनि मन्दिर लास्टै भिड होला होइन? ए रहेनछ यहाँ, अहिले आउनुपर्छ, निस्किनुपर्छ यहाँ। यति रोड बन्दा त क्या छिटो आइछ यार, सबै बनाउनु भने चाहिँ ओभरै मजा आउँछ। आज काउन्टरमा लाइन कति छ फेरि यहाँ, अस्ति पनि कति लाइन बसेको थियो यार म कति बेर। ए एक्सपल्स सेट म्यान। 33 नम्बर भर्खर 5 चल्दैछ यहाँ। हिलोले यस्तो बनाएछ यार। ब्याङ्क काउन्टर खुल्नुभन्दा अगाडि मान्छे आएर लाइन बसेपछि यस्तै हुन्छ क्या। मामुले सुगर चेक गराउँदै हुन्छ। के भएको क्यामेरा यो? मामुले सुगर चेक गराउँदै हुन्छ। अब कति बेरसम्म लाइन बस्नु, 6 त पुगिसक्यो अघि नै। यसो दौडिँदैछ क्या पुरै खतरा। ल 12 बजेको पालो भयो। माथि डक्टरकोमा त राख्थेको, डक्टरको नामसाम त केही थिएन कोठामा। फेरि भरे गिद्दी हुन्छ पालोको टर्नमा चाहिँ पालो आएन भने भरे अर्कै कोठामा राखिदिएको छ भने चाहिँ तनावग्रस्तै हुन्छ। बाबुले फेरि गिद्दी हान्छन्, नबुझिहाल्छस् न नबुझिराख्छस् भनेर। 33 नम्बर थियो यार, आम्मामा थोरै बेर पर्खिनु पऱ्यो त, 1 घन्टा पर्ख्यौँ मम्मी हामीले। के छ अब हतार के छ त? पछि भोक लागे लागे जस्तो भयो। घर गएर मिठो डाइट बनाएर हान्छु अनि एक दिनभरि व्रत। डाइटमा त फलफुल खान पाइयो नि त होइन। यहाँ दर्शन चाहिँ गरौँ भनेको मम्मीले ढिलो भयो भन्नुहुन्छ। दर्शन गरेर आउने यहाँ? दर्शन त गर्नु पऱ्यो नि त मोमो मेरी आमा हो। तपाईँलाई यत्रो ठुलो घर मनपर्छ हो? होइन बनाइदिउँ कि भनेर नि। रोड पो बनाएको रहेछ दामी, पहिला त बिग्रेको थियो। यहाँ अगाडि पार्क गरौँ न। ल त महादेव महादेव। ल एकबार दर्शन चाहिँ हानौँ बे। हतार दर्शन गरेर गइहाल्नुपर्छ फेरि। आज त के हो अनि आज ए महादेव, जानु दर्शन गराउनु। ए महादेव महादेव। ए तपाईँको फर्स्ट टाइम हो यहाँ? फर्स्ट टाइम हो? वाह, आफ्नै ठाउँमा मान्छेहरू आउँदैन, बिजी क्या बिजी, काम धेरै बेसी भएर मान्छेलाई अफिस घर अफिस अफिस टु अफिस भयो क्या बिजी होइन? बिजी भएर बेसी लाग्यो। कस्तो दामी देखेको है, आकाश पनि दामी है। तपाईँको ड्रेस र आकाश त मिलेछ त, तपाईँको ड्रेस र आकाश त मिलेछ त। जय शम्भु जय शम्भु जय शम्भु। अब स्ट्रेट टु होम। कत्रो कत्रो बङ्गलो बनाएको आमामा। होइन म चाहिँ के लाग्छ भने यत्रो ठुल्ठुलो घरमा कतिजना मान्छे बस्छन् जस्तो लाग्छ क्या मलाई। 10-15 जना कहाँ बस्छन् म अहिलेको जेनेरेसनमा जोइन्ट फ्यामिली लगभग हुँदैन नि क्या प्रायः। कसै कसैको हो भने बेग्लै कुरो हो, नत्र भए कतै एउटा चिटिक्क परेको घर बनाउने हो, राम्री बुढी ल्याएर चिटिक्क परेको टक्क, आमालाई दुःख नहोस् केही तल माथि गर्नलाई होइन, सब कुराको सुविधा होस् त्यो घरमा चाहिँ, सानो होस् तर राम्रो होस्, बाटो काटौँ धेरै कुरा नगरौँ। कस्तो झुकिन्छ अरे बाटो यता हाल्ने बेलामा, कुन बेला स्वाट्टै कसले त्यहाँ हाल्छ होला हौ। तरिका घर आइपुग्यो, तर बाबा चाहिँ अघि आउनुभएछ नि। चाबी थियो बाबासँग? ए भइहाल्छ नि त्यसो भए त, कडा भइहाल्छ नि कडा।
One eternity later.
आजको दिन खेर गयो, सुत्ता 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 भर्खर उठ्यो। आज घाम पनि त्यस्तै, जङ्गल सङ्गल कहीँ गएन आज, आज चिलमा सुत्यो। अब बेलुका अब एकछिन निस्क्यौँ न त, सुभाष दाईकोतिर गएर क्यारम बोर्ड खेलौँ कि जस्तो मन लाग्यो, बाइक पनि धुनु छ, त्यहीँ नै जाउँ होला। बेलुका भइसकेको छ पर, बेलुका शीतल पनि छैन यार, हावा पनि चलेको छैन। धन्न आज लाइन चाहिँ एकछिन मात्रै काट्यो, नत्र फेरि गिद्दी हुन्थ्यो।
यस्तो गर्मी भइरहेको छ भने ब्याग चाहिँ नबोकौँ भन, फेरि ब्यागमा चाहिँ फेरि सामान हाल्नुपर्छ कि फोन सोन मलाई गोजीमा बोक्न आउनु लाग्दैन कि, ब्यागमा चिल हुन्छ नि त ब्यागमा राखेको त्यो आउँदैन पनि, त्यसलाई नबोलायो क्या आज मैले। कति म्यानेज गर्नु कति गर्नु। बाइक सेल्फ हान्दा स्टार्ट पनि हुन छोड्छ त बेला बेला। सर्भिसिङ पनि गर्ने टाइम भइसक्यो यार यसको, अति भइसक्यो सर्भिसिङ नगरेको। कति भयो मैले पनि बिर्सिसकेँ, 33,000 कुदिसक्यो, 30,000मा गरेँ जस्तो लाग्छ। सिटी पनि हेर्नुपर्छ होला त्यो त, मैले फोटो हेर्नुपर्छ क्या। 3,000 त रेडली कुदिसक्यो यार। एकचोटि दामी सर्भिसिङ गरेर चाहिँ अनि मैले सोच्दा चाहिँ आज कहाँ कहाँ जान्छु भनेर सोचेको थिएँ। कस्तो यो भाइजालामा थर्किन्छ भने यार बोलेको आफ्नै। हेलमेट फेर्नुपर्ने छ हौ, मामुको आज चेकअप थियो क्या, बाबा जानुभएको थियो, अनि एकछिन ढल्क्यौँ न त भनेर सुतेकोमा त्यतै ढल्केको ढल्केको निद आएछ यार। म त यार पुरै झ्याप पुरै सुतेको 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 भयो। 1 कि 2 बजी होइन 12:30तिर उठेको थिएँ होला, 12:30 कि 1 बजे म उठेको थिएँ। उठ्दाखेरि घरमा कोही थिएन क्या, अनि सोचेँ फेरि जाउँ कि जस्तो लाग्यो, घाम हेरेँ आज जानु पर्यो, शीतल ठाउँमा जानु पर्यो भनेको भएन यार। आज त 2 घन्टातिर फोनै स्क्रोल गरेर बस्यो होला यार मैले यत्तिकै। बेला बेला सेल्फ टाइम दिनु पनि मजा लाग्छ यार फोनमा चाहिँ होइन। अब टिकटक हेऱ्यो एकछिन ठ्याक्क, फेरि फेसबुक हेऱ्यो, अब त धेरै फोन नचलाएर होला, आज त पुरै फोन हेर्न मन लागिरहेको मलाई। अरू केही त होइन, अब छुट्टीहरूमा राइड चाहिँ बबाल बबाल चाहिएको छ मलाई आफू खुदलाई नै। शरीरलाई रेस्ट पुगिसक्यो मेरो। यहाँ जान्छु उहाँ जान्छु भनेर प्लान चाहिँ गर्दैन, तर म गएकै हो, जान चाहिँ जान्छु अब। तर हिजो पनि त्यसै भन्थेँ यार, म गइनँ यार। ओ ग्यास आएछ, ग्यास ग्यास ग्यास, कुन ग्यास आएछ? ग्यासको पनि मारी हुन थालिसक्यो यार। यहाँ धुनुपर्छ क्या बाइक त पानीमा चट्ट हालेर। एक ग्यारेज जाने बाटो चाहिँ लास्टै भएन यार। ओए अब ठुलो त साइड दिनै पऱ्यो होला ठुलो गाडीहरूलाई। सुन्दर नेपाल अरे, यहाँ त तार रहेछ फेरि। तेरि कहाँ कहाँको बाटो हाल्छु यार म, हेर्न। सेट, आज बाइक धोइदिनु पऱ्यो मजाले। के आज त क्यारामोट स्यारामोट खेलेको छैन त यहाँ त। अनि के छ भाउजू? यो निको भयो अलिक? अँ काम धन्दा छैन के हो? के छ भाइ? ल क्यारामोट हान्नु आउनु लु। कस्तो बाजी खेल्न आएको यार म आज दाइसँग आज जोसमा। यहाँ के भएछ यार? कस्तो घडीले यस्तो दाब्यो क्या? क्या दाइ? कसले? अनि तपाईँ ओरिजिनल मान्छेको फेला पर्नु भएको छैन नि दाइ, आउनु न। स्टिकर चेन्ज गरेको? अर्को देख स्टिकर। सुभाष दाइलाई आज म निल हालिदिन्छु त साँच्चै भन्नु।
म खेल्दै खेल्दिनँ।
आज म पुरा फर्ममा बल्ल कस्तो क्यारम आज यार दाइ सुतेको सुतै भएछ यार, कहाँ जाउँ भनेर सोचेको थिएँ होइन, कहाँ चाहिँ खस्यो त? ए अहिले भर्खर बुढाबुढीको झगडा परिरहेछ।
हुन्छ भाइ,
छैन नि, छैन छैन। ए दाइले कस्तो बोर्ड राखेको यार? भाउजूले खाजा खानु भएन भनेर हो, क्यारम खेल्न आउनु भनेर हो।
म त खान्न खान्न
अब 2 वर्षसम्म तपाईँ हिँड्नु रहेछ, अनि कहाँ गएको दोकान छोडेर अनि?
त्यत्रो भनेको जहिले जहिले भनेको कुरा मात्रै मैले
त्यही त। ए बिचरा दाइ यार, ए यार दाइ बिचरा।
भोलि भने मैले अघि भनेको।
म जान्दिनँ पनि मैले भने त मेरो मनको इच्छा हो नि, मेरो कुरा हो, मेरो मनको कुरा
ल ल झगडा पऱ्यो, ल ल हामी जाउँ जाउँ जाउँ।
मेरो कुरा हो।
छोडिदिनु दाइ, नखोज्नु, एउटा निकालेर खेल्दा भइहाल्छ, खेल्ने नि भए। पहिला खाजा खानु नि तपाईँहरू। गोटी दाइले नै कहाँ लुकाए जस्तो लाग्दैछ मलाई। अँ ल सेतो गोटी हरायो। ल खाजा खाइँदैन चाहिँ म बाइक धुनु पऱ्यो होइन, काम पनि गरौँ न बाइकको। आज पढ्दो दिन बिरयानी लिएर आएछ नि यार दाइले। कहाँ राख्नु यार क्यामेरा? सामान लाउनुपर्छ भने क्या, अनि यहाँ राख्दा हुन्छ भाइ, म ठ्याक्कै साइड लगाइदिन्छु भनेर नजाने कि चाबी भने क्या मलाई। चाबी त धुनु न म त आज बाइक धुन्छु भने ल बाइक पनि धोइसक्यो बल्ल, टिलिक्क भयो। र भिडियो पनि बनाएँ, टिकटक भिडियो, टिकटकमा पनि भिडियो अपलोड नगरेको धेरै भयो। अब त मेन मोडिफिकेसन हानेको छैन, अनि कसरी गर्ने? अब मोडिफिकेसन हानिसकेपछि गर्नुपर्छ फेरि। टिलिक्क भएछ।
अब हात खुट्टा धुँ अनि के हुन्छ हेरौँ। ल क्याराबाट बाजी कति कति रुपियाँ हाले?
5 रुपियाँ।
5 रुपियाँ ल। निल खायो भने डबल हुन्छ नि फेरि।
निल डल्लै खायो त्यसले जित्छ।
5 रुपियाँ हो।
5 रुपियाँ। बुढाबुढी टिम, बुढाबुढीले जित्छु भनेको ल। भाउजूलाई यो भाउजू लोप्पी हान्नुहुन्छ नि फेरि। वाह,
ले बडा।
कस्तो छिर्यो यो।
अगाडि छिर्छ र।
पातलो ठुलो ल्याउनुपर्छ।
ल हाम्रो दाइले चाहिँ 3 ग्याम हारिसक्नु भएको छ। दाइ भाउजूले एक ग्याम चाहिँ 2 ग्याम निल खाएर एक ग्याम चाहिँ निल खानु भएन। त्यसलाई क्यारम खेल्छ ओभर खुट्टा दुख्यो यार। अब लाग्नुपर्छ हामी पनि घरतिर है। दाइ के भन्नु छ तपाईँलाई?
के को हाँस हौ मुला मैले हाँसु।
2 ग्याम हौ, 2 ग्याम। बाफ्रे।
Giving up is not in the blood sir भन्नु न।
Giving up is not in the blood sir भनेर एक गेममा चाहिँ खेलेको, त्यो पनि हार्यो नि त दाइले।
I am not I am
I am not के that's लाग्नु। पहिला चेन चाहिँ लुप गरौँ। ग्लोभ्स लाउने बानी चाहिँ लास्टै राम्रो पनि हो, एनी टाइम ग्लोभ्स छैन क्या। ल let's go. उताबाट लानु पर्ने रहेछ, यता हाल्यो फेरि। यो डटाएर हालेर पनि होला होइन, यस्तो हेल्पफुल गर्छ मलाई यो सानोतिनो उयसमा अफरोडमा चाहिँ मलाई होइन। अब ठुल्ठुलो अफरोडमा त अब हुन त यो बाइक त्यस्तो धेरै अफरोड कुद्ने पनि होइन नि त होइन। सानोतिनो अफरोडमा अरूलाई उयो हुन्छ, गाह्रो हुन्छ नि, मलाई टायरले लास्ट हेल्प गरेको छ यार। र त्यो अलिकति साउन्ड चाहिँ बेसी आउँछ क्या यसको, स्याहार गर्छ त्यो हुन्छ नि, पुरै गिटी पड्किन्छ क्या, मतलब पड्के जस्तो साउन्ड आउँछ क्या। अब अलिकति माइलेज चाहिँ कम दिन्छ, मतलब माइलेज खान्छ यसले बेसी। सोचिरहेको छु अगाडि पनि डटाएरै हाल्छु अब भन्नु सोचिरहेको छु, डुअल पर्पज होस् न। अहिले पनि पड्केको सुनिरहेको होला, टक टक गर्छ क्या त्यो पुरा थिचेर क्या। अर्को कुरा चाहिँ म के गर्न खोजिरहेको थिएँ भने 33,000 समथिङ अहिले कुदिसक्यो, 33,090 कुदिसक्यो। एकचोटि सर्भिसिङ गरेर अब 34,000 पुग्नुभन्दा अगाडि कि त 34,000 पुगिसकेपछि म एउटा भिडियो चाहिँ हेल्पफुल भिडियो हुन्छ नि, जस्तै अब यसको राम्रो नराम्रो पक्षहरू ल्याउँछु, किनभने 33 र 34,000 कुदिसकेपछि मलाई फिल भएको कुराहरू म सेयर गर्न चाहन्छु क्या एफजेडको चाहिँ। अनि कतिले अझै पनि still they are confuse about लिनु कि नलिनु, हामी जस्तो स्मल बजेटको मान्छेहरूले होइन। अनि त्यो भएर चाहिँ एउटा भिडियो चाहिँ मलाई लास्टै ल्याउन मन छ। फर not others चाहिँ मलाई आफूमै त्यस्तो गर्न मन छ होइन। अब आफूले आफूमा जेन्युन भएर गरेपछि अरूलाई पनि हेल्प भइहाल्छ नि। चेन लुप गरिसकेपछि कस्तो मजा आउँछ कुदाउन, दामी स्मुथ भयो जस्तो लाग्दिन्छ क्या। घर आइपुग्यो। ल घर आउँदाखेरि चाहिँ चट्ट यहाँ सुजी बनिसकेको छ, सुजी काँक्रा हाल्नु पर्ने हुन्छ, तातो छ, भोक लागिरहेछ उस्तो। आज मलाई खै किन किन कस्तो भोक लाग्यो लाग्यो क्या। पहिलोपल्ट होला मैले व्रत लिँदा आज यति धेरै भोक लागेको मैले महसुस गरेको, त्यही पनि म के अरे सुतेर होला। अनि व्रत लिँदा कतिले भन्नुहुन्छ व्रत लिँदा सुत्नु हुँदैन, सुत्नु हुँदैन, व्रत लिएको होइन हुँदैन, व्रत सुत्यो भने भन्छ। म सुतेको होइन क्या, म निदाएँ क्या, म निदाएँ, म सुतेको होइन, जान जानी म निदाएँ। अब निदाएपछि के गर्नु होइन। अब आज त गलेको जस्तो पनि फिल भइरहेछ। अघि उभिएर क्याराबोर्ड खेल्दा खेल्दा हो त्यो कस्तो भइरहेछ। अब टक्क सुजी खान्छु, सोमबार भयो सबै जुङ्गादारी लामो भएर मुखमा जुङ्गै छिरो यार। ल that's my time guys, this is Captain Mahadev, bye bye beautiful peoples.